हेलो नमस्ते, this is S and again हाम्रो टिम स्ट्रिट नेपाल आइसकेको छन्। Today is day
5.
Yes man, today is day 5 and अहिले चाहिँ हामी स्याङच्याङबे के अरे नाम?
स्याङच्याङबे। घोडा कसरी हाँसेको त घोडा?
स्याङच्याङबे कि स्याङच्याङबे भन्ने ठाउँमा छौँ। अनि अहिले चाहिँ 8 बजेको छ। अनि यहाँ चाहिँ अघि 2-3 घन्टा अगाडि चाहिँ -8 डिग्री सेल्सियस थियो भने अहिले -5 डिग्री सेल्सियस होला, मेबी 4 एन्ड 5। अनि अब हामी यहाँदेखि अब निस्किन आँटेको छौँ। यहाँदेखि हामी आज अप्पर मुस्ताङ जाने प्लानमा छौँ है। सो बाँकी बाटोहरू खिच्न पाइन्छ पाइँदैन, मोबाइल एकैछिनमा डेड हुन्छ किनकि यहाँ चिसो धेरै छ अनि त्यसले गर्दा मोबाइलको ब्याट्री ओभर छिटो ड्रेन हुन्छ। So see on the road. अहिले चाहिँ यति घाम लागिरहेको छ यहाँनिर होइन, घाम चाहिँ लागिरहेको छ। हाम्रो बाइकहरू यहाँ छ अनि हाम्रो जर्मनी साथीभाइहरू यहाँ जान आँटेको छ, जर्मनको साथीहरू। अनि हामी बसेको बिल्डिङ चाहिँ यस्तो छ।
यहाँ हेर्नु न यहाँ।
What is that? Oh my God. छोड यहाँ, के भयो?
त्योभन्दा यहाँ हेर्नु न, यता यता यहाँ छ धेरै। टाढाबाट हेर्नु त।
ओ यार। ले पक्र त, हातमा लगाएर राखिदिउँ केटाहरूलाई। ए यहाँ डेन्जर यहाँ। ए थारै धारै फ्रोजन। हँ नटार लाती होइन ला। ओ यो त ओभर भारी रहेछ यो त। एउटा लिएर जाउँ न केटाहरू ठाउँ।
यत्रो होइन हौ, कत्रो लिएर।
हँ? ए यो त ठुलो भयो। ए म्याक।
लु यो हौ।
खै पखाल्छु म। छिटो छिटो, मेरो हात दुखिसक्यो। कुइ कुइ कुइ, छिटो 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 आछु। साथीलाई हातमा दिइराखेको। छिटो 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 चढ चढ, छिटो चढ छिटो चढ। यो चाहिँ केटा मोबाइल झन्डै झर्नु। सोनम, विशाल, हातमा के छ तिम्रो?
के फोन छ? सनम ला, ओए चिया आएछ ल, खाता चक्लेट हौ।
लाचिरै क्या आलु।
कस्तो जमेको रहेछ यार दाइ आउनु त।
कहाँ जमेको यो चाहिँ?
बाहिर।
बाहिरको पानी कुनै पनि खान लायकको छैन। ल ओ झर। एकछिनको हाम्रो रमाइलो पनि सक्यो, हामी छिटो रेडी गरेर निस्किन्छौँ। बाई। हिजो हामी बेलुका बसेको होटल चाहिँ यो हो। यहाँ हेर्नु, यहाँनिर नम्बर पनि दिएको छ, Hotel Nilgiri and Guest House Syangboche. अनि यसमा चाहिँ एकदम धेरै राम्रो खाना, मिठो खाना, एकदम पोलाइटली हुनुहुन्छ सबैजना। यहाँ हुनुहुन्छ दिदी एकजना, हाई भनिदिनु। यहाँ हाई भनिदिनु। अनि यहाँ तपाईँहरूलाई केही चाहियो भने यहाँ नम्बर पनि छ। अनि त्यस पछाडि मेन अचम्म लाग्दो कुरो भनेको यो सक्स, यो सक्स मोटोवाला सक्स मैले दमकमै 200मा किनेको थिएँ, यहाँ पनि 200 नै पर्दो रहेछ। It's very good and best होइन। अनि yes, thank you so much again, thank you. अब अहिले हामी यहाँदेखि माथि जान्छौँ, हाम्रो ब्याग यहीँ राखेको छौँ होटलमै। अनि त्यस पछाडि आउँदाखेरि ब्याग लिएर जान्छौँ, अदरवाइज भोक लागेमा हामी खाजा पनि यहाँ खान्छौँ। हुन्छ, यो ठाउँहरू यस्तो छ यहाँनिर, यस्तो इन्भाइरोमेन्ट यस्तो छ।
निलगिरी गेस्ट हाउस छ नि।
अनि मैले यहाँ देखाएको छु, पेपर देखाएको छु है। ल मैले बाहिर देखाइदिएको छु। हुन्छ हुन्छ, ओके thank you. हामी बाटोमा भेट्छौँ, बाई। ल नाचौँ है। अहिले चाहिँ हामी अप्पर मुस्ताङको लागि। अनि म यहाँ सिनहरू धेरै देखाउन सक्दिनँ किनभने मोबाइल हाई एल्टिट्युडमा पनि छ, सँगसँगै घाम लागे पनि तपाईँको चिसो बढ्छ क्या। अब मैले धेरै लुगा लगाएको छैन होइन, त्यही भित्र 5वटा छ। अनि के हो? स्क्रुप खुस्को
यसको त अर्को हुन्छ, एलङ्की हुन्छ, त्यो एलङ्की हुन्छ यहाँ।
एलङ्की छ?
छैन, कहाँ झऱ्यो त, अहिले झरेको यो।
एलङ्की छ कि छैन?
ला मुजी, कसको यो माथ जुगाड पो रहेछ त यता नि।
हँ?
जुगाड यी मुनि उयो गरेको छ।
के गरेको छ अरे?
होइन, अहिले भाँचेको होला नि। यो वेल्डिङ गरेको छ पहिल्यै।
फेरि अर्को हाइपरको फेरि समस्या आयो।
हुँदैन, दुइटै दुईतिरको खुल्दैछ क्या, दुई एलङ्की।
त्यो खोला त खोला हातमा बोक त। अँ, पानी कहाँ अडिन्छ त अनि?
यहाँ पछाडि हाल्नु न।
हाल्ने ठाउँै छैन नि। त्यो दुइटा बोक अहिले केटाहरू भेटेर गर्नुपर्छ। यता पछाडि तिम्रो ब्याग यहाँ म गरिदिन्छु।
यो ब्याग चाहिँ त्यहाँ हाल्ने।
होइन, म त्यहाँ ब्यागमा हालिदिन्छु पानी। साइडमा साइडमा त आउनु, यहाँ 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 खुलो।
दाइ।
अँ।
ए जुगाड छ, भाँच्यो मुझे दुईपट्टि नै।
जुगाड रहेछ।
कन्डिसन त कहाँ यो वेल्डिङ आएछ दाइ दुईपट्टि नै, एकपट्टि।
भ्यू चाहिँ यस्तो छ यता यता। केटाहरू कहाँ पुगिसक्यो होला?
म चाहिँ यहाँ छु।
हाइपर ए के भन्छ, स्क्वाड यहाँ छ। स्क्वाड अलिकति बिमारी भएर स्क्वाड अर्कै मामाले कुदाइराख्नु भएको छ। अब स्क्वाडले पोखरासम्म बाइक कुदाउँदैन किनभने बिमारी छ मान्छे। उहाँ न हिउँ परेको ठाउँ माथि माथि हिउँै परेको यार, त्यो त हिउँै हो यार।
यो जुगाड भने किन लाएन अनि फेरि?
होइन, कहाँ छोड्नु त अनि?
यार यसले त
छोड्ने त कुरै आउँदैन कि छोड्ने?
अनि लाउनै मिल्दैन, एउटै नट मात्रै।
तान त्यसो यता उकाउ।
त्यसरी गर नि छिटो हुन्छ।
अँ हो, त्यसरी गर त। मामा तपाईँले चाहियो हौ।
एलम्की चाहिने रहेछ नि त। यसको एलम्की ल्याएको थिएन। यसले त पनि गाँड उठाउँछ त अनि ओ पैनीमा त अनि।
केटाहरू।
अघि सन्तोष दाइकोमा बाँध्नु पर्ने थियो यो ब्याग।
आमा उहाँ केटाहरू।
जाउँ न त, के छ र? सन्तोष दाइ, तपाईँकोमा बाँध्नु पर्ने थियो ब्याग यो अघि।
कुन ब्याग? होइन, निक्ल्यो। ए साइडमा राख न, भोलि जाँदा लानुपर्छ।
फोटो खिचा भरे पनि ल्याङ गर्छ मुजी मुजी। फोटो खिचेर राख न।
यता यता यता, यहाँ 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 पुलिसले ल्याङ गर। यहाँ आउन, यहाँ आउन, यहाँ हो। यो चाहिँ डुकको यो पछाडिको कभर हो, भाँच्यो। देखाउ यहाँ क्यामेरा देखाउ। यो भाँचेको र यो भाँच्यो है। अब हेर्नु, यसरी भाँचे पछाडि यसरी भाँच्यो।
अरू सरहरू भेट्नुभयो भने चाहिँ होइन।
अब हामीले यहीँ छोड्न आँटेको छौँ, भरे जाँदा लान सक्छौँ जाँदाखेरि।
Upper Mustang is not the jokes.
Is not a joke hyper.
Joke भन्दैन, जोक भनेर
Is not a joke. अब यो चाहिँ हामी यहाँ राख्दैछौँ। राख, यहाँ छेउमा गएर जाऊ त, ढुङ्गाको छेउमा
ए पुनमलाई राख।
हो त, राख। धेरै भित्र होइन, बाहिर कसले लान्छ हौ मुजा? यहाँ बाहिर राख न, यहाँ बाहिर उयो ढुङ्गाको छेउमा राख न ढुङ्गा कसले लान्छ यो फलाम?
लग्छ नि त हाम्रोतिर यो विद्या झन् 10 रुपियाँ आइहाल्छ।
यतातिर कसले बोक्छ त्यत्रो भारी दुःख गरेर?
ऊ माथि।
यो पाहाड कट अहिले। त्यसरी अब यो यहाँको यस्तो भयो। अब यति प्रहरी सर तपाईँले भेट्नुभयो र कहीँ यसको बारेमा इन्फेक्सन गर्नु पऱ्यो भने उहाँ छ ऊ। ल जे भए पनि त्यही हो। ल जाउँ अब यहाँदेखि हामी निक्ल्यौँ। हामी तिनजना त यहाँ छौँ, अरू त यो पाहाड कटो केटाहरू। बाटो चाहिँ यस्तो छ। अरू अरू भ्लगरहरूले अप्पर मुस्ताङ आउँदा बाटोहरू चाहिँ देखाउँदैन कि क्या हो माकुरी? यस्तो बाटो त देखाउँदैन थियो त, मलाई पिच्चै पिच्चा भन्थ्यो त। पिच त मेम्बर हो त। अनि हेर त बिजोक सिन, हरियो कहीँ छैन। हरियो हेर्नका लागि त अब मोबाइलमै कोट्याएर गुगल गर्नुपर्छ हरियो भनेर। यस्तै छ। अनि अगाडि पार्ट 1 पार्ट 2हरू पनि छ, गएर चेकआउट गर्नु। अहिले अलिकति हाम्रो पार्ट 1 र पार्ट 2 चाहिँ सर्ट सर्ट छ। अनि अर्को कुरा भनेको चाहिँ यो सिन चाहिँ म धेरै खिच्न सक्दिनँ मैले अहिले पनि भने, किनकि बाहिर एकदम धेरै चिसो भएको कारणले गर्दाखेरि फोनको ब्याट्री छिटो ड्रेन हुन्छ अनि मोबाइल स्विच अफ भइहाल्छ। त्यसले गर्दाखेरि म मोबाइल धेरै अड्काउँदिनँ। म मेन मेन यसो अलिअलि अलिअलि खिचेर मोबाइल यस कोप्चामा घुसाइहाल्छु तातोमा। सो आज चाहिँ हाम्रो डे 5, डे 5 आज भने डे 5को यात्रा आज 13 गते। मैले हिजो भिडियोमा 13 गते भनेको थिएँ डे 4मै, तर खासमा चाहिँ 12 गते रहेछ, किनभने मैले 9देखि 10 11 गर्दै गन्दा 13 पुऱ्याएको थिएँ, तर 9 पनि गनिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आज चाहिँ 13 गते हो। अपलोड कति गते हुन्छ त्यो चाहिँ अब थाहा छैन। मङ्सिर 13 गतेको अपलोड हो यो चाहिँ, मतलब रेकर्डेड हो है। वेदर ठिकै छ। हामी आउँदा वेदरको कुरा गर्ने हो भने हामी यहाँ आउँदा ठिक छ। चिसो चाहिँ हिजो 6 बजे बिहान मैले स्टोरी पनि हालेको थिएँ, 6 बजे चाहिँ -8 डिग्री थियो भने 7 बजे 6मा आएको थियो भने 8 बजे तपाईँको 5मा र हामी हिँड्ने बेला 4-3मा थियो।
अब अहिले अलिकति बढ्दै बढ्दै तपाईँको घट्दैछ। सो धेरै बोल्दा पनि फ्याँ फ्याँ हुन्छ कि म। अहिले हामी अलमोस्ट 4000 मिटर माथि छौँ। धेरै बोलिनँ म है। अहिले म यस्तो ग्राभलमा हिँडिरहेको छु, गाडी पनि कस्तो स्पिड आएको यार। हाइपरको बाइक बिग्रेर हाइपर पछाडि छ, त्यो उक्काइहाल्यो, अघि नै देखिहाल्नुभयो। र केटाहरू अगाडि पर्खिरहेको छ जस्तो लागिरहेको छ। म चाहिँ यो ग्लोभ्सले नथिचेर क्या, त्यो यस्तो बटन स्क्रिन नथिचेर यस्तो तनाव अनि फोनको ब्याट्री सत्तै घटिसक्यो। कभर चाहिँ अलिक फरवाला कभर लाउनु पर्ने रहेछ फोनमा। त्यहाँ मेरो दोस्त विवेक सुवेदीले नै प्रोभाइड त गरिदिएको थियो कभर, तर त्यो कभर यहाँ लाग्दैन जस्तो लागेर मैले त्यो कभर गरिनँ। ए होइन, अर्को टोली रहेछ, हाम्रो टोली होइन रहेछ। हाम्रो टोली उता अगाडि जाँदैछ जस्तो छ, ऊ अगाडि तिनजना अगाडि जाँदैछ। अहिले चाहिँ मैले अप्पर मुस्ताङ गइरहँदाखेरि एउटा चाइनिज बाइक देखेको छु, हाम्रो नेपाली दाइले कुदाउनु भएको छ। दाजु यो बाइक कति सिसीको अरे? 250 सिसीको बाइक हेर्नु यहाँ यस्तो छ, मुस्ताङको राजा होइन त यो। ल धन्यवाद दाजु, धन्यवाद। ल राम्ररी जानु है। ल ल 250 सिसीको बाइक हेरिहाल्नु यहाँ यस्तो छ। वाह, चाइनिज बाइक 250 सिसीको, नेपालको 200 सिसीको, 220 सिसीको बाइक। ल भाइ एक्लै छु, केटाहरू पछाडि आउँदैछ, उयो पछाडि केटाहरू आउँदैछ। यो बाटो अलिकति खराबी रहेछ। अब ल यहाँदेखि हामी निस्किन्छौँ, बाई। अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ, यस्तो छ हुलिया। अनि यहाँ केटाहरूको बाइक यसरी छ ग्रुपै। अनि त्यस पछाडि ओ म उयसको के भन्छ जीविकको बाइकको पनि त्यहाँबाट खुस्क्यो। आएको छौँ हामी। के हो यो चाराङ र के हो त्यो ठाउँको नाम? ढाकमारमा छौँ। अब हामी यसरी छौँ, यसरी यहाँ बसिरहेको छौँ भने
भाइरल हुने भने एउटा डान्स हानिदिउँ।
ल अनि त्यस पछाडि यो बोलिरहँदाखेरि मलाई एउटा कुरा याद आयो, यो प्याड, यो नि प्याड प्रोभाइड गर्ने मेरो GT, thank you so much. अनि यो नि प्याडको यो बनाइदिने मेरो भाउजू सनिसा, मेरी भाउजू, thank you so much. एउटाले प्रोभाइड गरिदिएर एउटाले यसलाई म्यानेज गरिदिएर चाहिँ अहिले यो लाएर अलिक सेफ फिल भइरहेछ। Thank you. अब हामी फोटोसोटो खिच्छौँ यहाँनिर, अनि हामी अगाडि बढ्छौँ। अहिले चाहिँ दिउँसोको 12 बजेर 3 मिनट गयो। अहिले चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ है। यस्तो ठाउँ छ यहाँ है, यो पनि बन्द भएको रहेछ है। पासाङ लामो रेस्टुरेन्ट खाजाघर, टिसाराङ 1 मुस्ताङ बाइक वर्कसप पनि बन्द रहेछ। केटाहरू यता छ, मेरो बाइक यहाँ छ।
दाइ त्यसलाई टिसाराङ भनेर पढिँदैन, त्यो टी साइलेन्ट हुन्छ।
के भएको? साराङ हुन्छ? साराङ 1 मुस्ताङ। फोन गरिसकेको? फोन गर गर मन्दिर त्यो नम्बरमा। माथि हौ माथि। ए फोन नम्बरै रहेन रहेछ यार। ल अब यहाँदेखि हामी निस्किन्छौँ, अब उतैतिर लाग्छौँ। मा बिस्टको हालत हेरौँ यस्तो छ। अहिले चाहिँ टक्क यहाँनिर हाम्रो स्टिकर पनि टाँसिसकेको छ कि, हाम्रो स्टिकर टक्क यहाँ टाँसिसकेको छ। अहिले चाहिँ है सारङ्गी अहिलेको ठाउँमा, उता मन्दिर यहाँ पम्चर टाल्न गएको छ कि उता। अब हामी पनि त्यतै जान्छौँ। विशालहरू चाहिँ यता पुगिसक्यो होला अहिले। अनि यहाँ केटाहरू यहाँ रेस्ट गरिरहेको छ। अब हामी यहाँदेखि निस्किन्छौँ। अहिले चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ, यस्तो बवाल ठाउँ छ।
यही हो मुस्ताङ यति हो?
होइन अझै छ, यस्तो बवाल छ।
आयो।
केटाहरू यहाँ आउँदैछ। नेपाल टेलिकमको यो यता कहाँ हो यो एउटा गाउँ रहेछ, कहाँ हो यो? पक्नु है त, यहाँ गाउँ रहेछ एउटा, यहाँ गाउँ रहेछ है। तर बवाल केटाहरू सबै आइपुग्यो, तर अगाडि प्रशान्त र विशाल चाहिँ छैन। यहाँ चाहिँ यस्तो ओभर धेरै इन्जोय भइरहेछ, वाइल्ड वाइल्ड बब्बाल भइरहेछ। यता हेरेर यहाँ आम्मो, यहाँ वाउ हिउँै परिरहेछ यहाँ त यार। यो त सुक्खा डाँडा भइहाल्यो। जे होस् बवाल छ।
अहिले चाहिँ हामी लोमन्थान आइपुगेको छौँ।
मेरो हो त।
अनि यहाँ अब अलिअलि खाजाको रूपमा हामीले चाउचाउ साउचाउ उयो गर्दैछौँ। दाजु कति बज्यो अहिले?
यहाँ छ हौ।
1 बज्यो। 1 बज्यो? 1 बजे हामी यहाँ मात्रै आइसक्यौँ। बाइक साइक बिग्रिएको कारणले गर्दाखेरि हो।
चाउचाउ पनि मिठो हुँदो रहेछ भोकको बेला।
अनि त्यस पछाडि हामी चाहिँ यहाँ आइसकेका छौँ। यहाँनिर लोमन्थान कोसेली पसल अरे, यस्तो छ ठाउँ, सिन यस्तो छ यहाँ। बाइकहरू यहाँ स्टेसन छ, यहाँ यस्तो छ। अब सिनहरू धेरै खिच्न पाएको छैन, राम्ररी थाहा होला। यत्तिकै अब चाउचाउ चाहिँ बजाउँछौँ, त्यही हो। के हो यो? यहाँको कार्पेट हो? ओ my goodness. अब यहाँको चाउचाउ पनि खाइदिन्छौँ हामी। वाइ वाइ।
यो नेपालकै चाउचाउ हो क्या मुला।
त्यही त नेपालकै चाउचाउ यहाँ, मतलब यहाँ पायो नि त वाइ है।
यहाँ र नि सेले चल्दैन। कसरी खाने?
अब त्यो मसला नखानु। ल अब हामी चाउचाउ खानतिर लाग्छौँ है भाइ।
भोकको बेला त चाउचाउ पनि मिठो हुँदो रहेछ दाइ, रोस्ट जस्तै लाग्यो दाइ अहिले चाहिँ।
हो र? वाह,
10 करोड।
10 करोड। ल भाइ, हामी घाँस गरेर निस्किन्छौँ यहाँबाट। अनि हामीले खाइयो चाउचाउ यसरी। अब यहाँ मन्दिरले पनि बजाउँदैछ अलिअलि, यहाँ विशालले एकछिन मस्तले बसेर होइन, मिठो छ अरे। अमिस सेकुवा कस्तो लाग्यो?
मिठो मिठो मिठो।
ए केटा कस्तो लाग्यो सेकुवा?
10 करोड। 12 करोड चाहिँ पुगेको थियो हौ।
ल अब हामी यो चाउचाउ खान्छौँ है त फेरि। अहिले चाहिँ 2:18 भयो। ऊ यहाँ पर केटाहरूको बाइक बिग्रिएको छ त्यहाँ उयसमा, यहाँ हाम्रो मामा यहाँ केटाहरू यहाँ। मेरो पनि बाइक पङ्चर भयो, अब के गर्ने थाहा छैन। अब बाइक यहाँ छ है होइन, मेरो बाइक थचक्कै बसेको छ है। अब यतिकै लिएर जानु होला है, थचक्कै बसेको छ बाइक यहाँ तुलो परेको छ। यहाँका तनाव भयो कसरी गर्ने। अलिक अगाडि अघि मन्दिरको त्यस्तो भएको थियो, अहिले मेरो यस्तो छ बाटो चाहिँ। अब यहाँदेखि 10-12 किलोमिटर मात्रै बाँकी छ। मोबाइलमा 15% चार्ज छ। यस्तै हो बाँकी अरू क्लिपमा। के फाइनली हामी यहाँ आइसकेको छौँ कोरोला बोर्डर। 2:45 भएको छ अहिले चाहिँ। अब यो हाम्रो बाइक यहाँ राखेको छ केटाहरूले। यस्तो छ बोर्डरमा छ यो त्यो के किल्ला भन्छ, जङ्गे किल्ला होइन, जङ्गे किल्ला त्यहाँ छ। यता ट्रेन सेन के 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 छ। अनि मेरो बाइक चाहिँ पुरै डेड छ, मेरो उयो चाहिँ पुरै डेड छ यहीँ। अब यहाँ पुरै सुतेको छ। मैले 10 किलोमिटरसम्म उठेर कुदाएर लिएर आएको, बाइक यसरी राखेको छु भने हाम्रो अहिले डेस्टिनेसन आइसकेको छौँ। Yeah, man. We got it. We got it. Man, we got it. We got it, man.
Finally.
Man, we got it. Bye. We got it.
Finally we are in Double Jhapa.
Yeah. Yeah, man. We got it finally. अब हामी यहाँ ग्रुप फोटो सोटो खिच्छु गर्छौँ, त्यसपछि बाँकी कुराहरू पछि। अहिले चाहिँ 5:28 भयो। हामीले हाम्रो ग्रुपको लागि के के गर्ने फोटोसोटो खिच्दै खिचिसक्यौँ। अनि सबैजना आफ्नो आफ्नो फोटोसोटो खिच्नेहरू खिचिरहेछन्। अनि मलाई अलिकति दुःख लाग्दो कुरो भनेको चाहिँ हुन्छ आफ्नो देश जन्मभूमि होइन, उस्तैमा यही ठाउँ बोर्डरलाई छिमेकी राष्ट्रले यस्तो विकसित गरेको छ भने त यत्रो यत्रो बिल्डिङ यहाँ तोप हान्दा नि केही हुँदैन। हेर्नु यहाँ, यहाँ तोप हान्दा नि केही हुँदैन। हाम्रो बोर्डरको नाममा यहाँ एउटा किला छ दाना जस्तो, यो एउटा पिलर छ एउटा। अनि नेपालको चाहिँ उयो छ, अलिक मजाले हुरी आयो भने नि बगाएर उता लान्छ र नमस्ते हाम्रो त्यो ट्याङ्कर चाहिँ दिनु न भन्ने खालको छ। अनि एउटा यहाँ छ कन्टेनर,
ए भाइ कहाँ लगेको? चाबी यहाँ छ।
लास्ट मलाई लास्ट भयो यार।
यहाँदेखि पनि थाहा हुन्छ कि यस्तो एक्सपेक्टेसन हर्ट भयो होइन।
एक्सपेक्टेसन लास्टै डाउन यार।
यदि कोही ग्रुप यहाँ आउने चाहँदै हुन्छ नआउनु बरु, होइन भाइ?
डिसरेस्पेक्ट हुन्छ।
आउनु कहाँ छ थाहा छ दाइ? जस्तै मुक्तिनाथ आयो नि, मुक्तिनाथमा आयो त्यहाँ भ्यू चाहिँ हेऱ्यो, सेम भ्यू एज सेम भ्यू छ क्या।
मुक्तिनाथ होइन, उयो सर ठिक हुन्छ हौ, उयो यो लोमन्थान
मेरोमा थाहा भने त्यस्तो के छ र दिने।
के छ त?
अलिक नराम्रो लाग्यो, एक्सपेक्टेसन हट भयो, अलिकति केही होला भन्ने।
लोमन्थाङ ठ्याक्कै त्यो डाँडामा आउने, त्यहाँदेखि हेर्ने टापुरा त्यति नै हो हेर्ने भनेको।
अनि त्यही हो, अहिले हामी यहाँसम्म आइरहँदाखेरि मलाई SN Vlogs as SN Vlogs personally support गर्नुहुने सपोर्टिङ पार्टनर सबैजनालाई धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि जतिले मलाई माया गरिदिनु भयो सबैको तपाईँहरूको मायाले, फ्यामिली, फ्रेन्ड्स, my relative सबैजनाको मायाले म यहाँ आइपुग्न सफल भएँ। यहाँ आउन एक मेरो ड्रिम्स पनि थियो, अप्पर मुस्ताङ होइन, यहाँ आउने ड्रिम्स पनि थियो। म आज finally I made it, म आइसकेँ। र अब अहिले यहाँ आइरहँदाखेरि फोटोसोटो खिच्ने नै छौँ, मोबाइलमा चार्ज छैन। अनि हाम्रो हुलिया यस्तो छ है, हुलिया यस्तो छ। अनि त्यस पछाडि त्यही हो, सबैलाई फेरि पनि मनबाट धेरै धेरै धन्यवाद। Thank you so much, personal thank you so much. ए अहिले चाहिँ हामी त्यहाँ बोर्डरमाथि खिचिसकेर अलिकति आएको छौँ, बाइक यहाँ राखेको छौँ भने यस्तै टेन्ट सेन्ट यताउता रहेछ। अनि त्यस पछाडि मेरो बाइक बिग्रिरहेको छ, बनाउनु पर्ने छ। केटाहरू चाहिँ यहाँभित्र छ, यस्तो दामी यहाँको होटल भनेको चाहिँ यस्तो रहेछ। अब केटाहरू टक्क यहाँभित्र खाजा चाहिँ खाने प्लानमा छिरहेछ, यहाँ खाजा बनाइराख्नु भएको छ भने केटाहरू सबै यहाँ बसिरहेछ।
ल दाइ आऊ मात्र 400 मात्र।
अनि वाह, अनि केटाहरूले जस रमाइलो गरिरहेछ भनौँ न यसो। तर यहाँ आइकन केही न केही त भइरहेछ नि त महसुस, यसो फिल एकदम बेटर फिल भइरहेछ।
कस्तो बेटर मलाई त
अनि सँगसँगै यहाँ हेर्नु अब यो भनेको चाहिँ I'm not promoting alcohol but this is Chinese. And यो भनेको चाहिँ चाइनिज चुरोट रहेछ, चुरोट खानेहरूले पनि यसो उयो गरे हुन्छ। अनि जस चाइनिज उयोहरू पनि पाउँदो रहेछ। यस्तै हो अहिलेको चाहिँ। अहिले हालको लागि चाहिँ अब हामी खाजा खान्छौँ, हामी यतिकै निस्किन्छौँ। Till then bye. अहिले चाहिँ यहाँ यस्तो चाइनिज नुडल्स टक्क 2 मिनट राखेर तातो पानी हालेर खाने हो सट्ट।
एक दिन यसरी
यसरी 2 मिनट हालेर अनि यहाँदेखि अब हामी यो खाएर टक्क निस्किन्छौँ यहाँदेखि है।
यो चाइनिजहरू खान्छ क्या?
त्यस्तो गर न
त्यो
तैँले नि।
अहिले चाहिँ यो खाँदैछौँ हामीले मिठो यस्तो छ।
हामीलाई तपाईँको थ्रुबाट लान मिल्दैन, भान्जा भनेर लान मिल्दैन,
के भनेर अरे भाइ, भाइ के भनेर पार लाएर अरे?
भान्जा छोरा।
यहाँ चाहिँ चाइनिज पैसा छ, यस्तो हुँदो रहेछ चाइनिज पैसा है।
त्यो पनि पाराले मेरो कुरा सुन्दै सुनेन क्या।
एउटा 20 रुपियाँ, एउटा 5 रुपियाँ, एउटा 1 रुपियाँ,
अर्कोचोटि आउँदाखेरि खाना लोमन्थाङ गर्नु के सस्तो हुन्छ खानाहरू।
एउटा यो कति हो, यो 10 रुपियाँ रहेछ, 10 रुपियाँ चाइनिज पैसा।
जमसुमहरू त्यो मुक्तिनाथहरू भन्दा लोमन्थाङमा सस्तो हुन्छ कि फोन दिन्छ म के।
सबै केटाहरू यहाँ खाइरहेको छ है। यहाँ मेरो चाहिँ यो यसरी दुलो परेको थियो, भाइले यहाँ गन हान्दैछ।
पम्प भेटायो।
तर यहाँ चाहिँ पम्प लाउने चाहिँ कति अरे 500 रुपियाँ अरे पम्प लगाएको। भने पछाडि यति तपाईँ यहाँ आउँदै हुन्छ र पम्प र गन हान्ने चाहिँ कम्पलसरी लिएर आउनुपर्ने रहेछ।
हामीसँग थियो तल ब्याग राखेको ठाउँमा छुट्यो क्या।
हामीसँग थियो पम्प बाइक ब्याग हामीले तल होटलमा राखेको थियौँ, त्यही छुट्यो। अहिले 500 रुपियाँ तिरेर पम्प लाउँदैछौँ हामी। It's too expensive. So यदि आउँदै हुन्छ भने पम्प यो गन चाहिँ कम्पलसरी ल्याउनुपर्छ। अहिले चाहिँ हामी यहाँदेखि निस्केको, अहिले चाइनिज 7 बजे छ। अब नेपाली त थाहा छैन, लेक लाग्ला जस्तो भइरहेछ।
लेक लाग्नु जस्तो भइरहेछ, जाडो भइरहेछ
अनि यहाँको वेदर चाहिँ यस्तो छ है, केटाहरू सब गइसक्यो, अलिक लेक लाग्ने प्रब्लम भएर उरामा बसिरहेको छौँ।
बाबा, सब कामिरहेछ दाइ।
अनि अब यहाँदेखि हामीले अब रेकर्ड गर्दिनँ, म मलाई चार्ज पनि छैन। अब जहाँ जान्छौँ त्यहीँ गएर रेकर्ड गर्छौँ। आजको भिडियो पनि लगभग यहीँ सक्छौँ। जे होस् एकदम खुसी लाग्यो, आइयो बस्यो। जे होस् हाम्रो एउटा डेस्टिनेसन थियो, त्यहाँ आइयो। त्यही हो, यही एउटा किल्ला मात्रै हेर्न आयो। दुःख लाग्दो कुरो नेपालबाट केही नै छैन, नेपालको साइडबाट। त्यो एउटा यो एउटा उयो पनि अस्ति चाइनाले दिएको अरे। नेपाल सरकारले पनि यो कुरा ध्यान दिनु पऱ्यो आफ्नो ठाउँहरूमा होइन, अलिअलि केही एउटा स्टेसन एउटा केही बनाउनु पऱ्यो।
गरिदिँदा राम्रो।
ओके, यति भन्दै अहिलेको लागि हामी यहाँ बिदा हुन्छौँ। बाई। हेलो नमस्ते। अहिले चाहिँ 9, 10, 10, 10, 10 जति भयो। अनि अहिले चाहिँ हामी अप्पर मुस्ताङबाट फर्किँदाखेरि अलिक लेट टेट पनि भयो। अनि धाबिम भन्ने ठाउँमा नर्बोलिङ होटलमा हामी बसिरहेको छौँ भने खानासाना बनाउनु लागेको छौँ। खानासाना खाएर यहाँ सुत्छौँ र भोलिको यात्रा हामीले लुगा राखेको ठाउँ जुन हामी हिजो बसेका थियौँ त्यो ठाउँबाट लुगा लिएर चाहिँ हामी मार्फा जाने प्लान गरिरहेछौँ। अनि फेरि हामीलाई म यहाँ बसिरहँदाखेरि यहाँ एउटा होटलमा एउटा राम्रो बिरालो रहेछ क्या, हेर्नु त कस्तो राम्रो छ बिरालो। हेर्नु यहाँ कहाँ बसेको छ। एमै नगर, नचलाउ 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 नचलाउ।
पुसी पुसी
के अरे नाम?
पुसी होइन, बिरालोको बच्चालाई पुसी नै भन्छ नि त।
ओ नचल नचलाउ नचलाउ, तातो भएछ नचलाउ
यहाँ एकछिन एउटा भिडियो मेरो पुसी भनेको।
नचलाउ भन्छु।
सो अहिले चाहिँ मैले पुसी भेटेको छु है यस्तो जाडोमा। सो अहिले चाहिँ मैले पुसी भेटेको छु है यस्तो जाडोमा। त्यस्तो नेगेटिभ नसोचिदिनु होला है। पुसी भनेको बिरालोको बच्चाको नाम हो होइन। Thank you.
यति मजाले आएर बसेर चाहिँ यति ज्ञान अनुहार पनि कति राम्रो छ हेर्नु यहाँ हेर्नु है, अनुहार देखाइदियो देखाइदियो अनुहार फेरि। अम्मो नि त कति राम्रो। ल सुत सुत नि त लु, मैले लड लड बोल्दा लड लड अलिक माथि हेर्छु त। अनि यहाँ चाहिँ यस्तो छ भने अब आजको चाहिँ अब खानसाना खान्छु ओर्छु। आया कोतारो त्यहाँ छोड छोड। अनि अहिले खानासाना खान्छौँ ओर्छौँ र हामी यहाँदेखि सुत्छौँ। अहिले चाहिँ 10:30 जस्तो भयो। खाना सबैजना केटाहरूले यहाँ खाँदैछ, खाना यहाँ आइसकेछ, केटाहरूले नि यहाँ खाँदैछ। अब खानासाना चेप्ने ओर्ने अनि त्यस पछाडि ओथ्रा लाग्ने। भोलिको हाम्रो यात्रा मार्फा पनि हुनसक्छ। अहिले चाहिँ हामी भात खानु। बा के मिठो खाना हो म्याको है, वाइल्ड मिठो भयो। चिकनहरू कस्तो भयो छ। मामा तपाईँ खानु भने मलाई दिनु है। अनि मामाले चाहिँ यहाँ कफी पनि बोक्नु भएको रहेछ। यो टी के भन्छ, ब्ल्याक टी, ब्ल्याक टी। अनि त्यस पछाडि जाडोको कुरा गर्ने हो भने चाहिँ यहाँ -3 डिग्री सेल्सियस छ। अनि यहाँ हाम्रो आन्टीहरूलाई धेरै धेरै धन्यवाद। राति 10:30 बजे पनि खाना बनाइदिनु भएको छ। अनि त्यही हो, अब बोल्नुभन्दा धेरै खाना खानतिरै लागौँ होला है। सुरु गरौँ।
हामीलाई हामी घरमा बसेको होइन, हुन्छ, लड्छ, टुट्छ, फुट्छ, तर we can do it.
राइटमा आएको।